विदेशीमा रोजगारमा जाने अथवा विदेशमा बस्ने हामी नेपालीहरूको चाहिँ यसरी दिनचर्या कट्छ, मेरो यसरी कट्छ, अरूको पनि यसरी कट्छ होला। चाहिँ दैनिकी यसरी चलिरहेको छ। तपाईँहरू कसरी चलिरहेको छ? कोरियामा बस्ने अथवा अरू देशमा बस्ने, नेपालमा बस्ने, विदेशमा बस्ने, कसरी राम्रोसँग चलिरहेको होला भन्ने। Welcome छ सबैजनालाई, स्वागत छ। म राजेन्द्र ढुङ्गाना तपाईँको माझ आइसकेको छु आज पनि एउटा नयाँ भिडियो ल्याएर र म अवगत गर्दैछु तपाईँलाई। म चाहिँ कोरिया आइसकेको छु र काममा पनि लागिसकेको छु भन्दै तपाईँलाई फेरि नयाँ नयाँ भिडियोहरू मन पराइदियो भने यस्तै मेरो हौसला बढ्नेछ र यसरी मन पराइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब लागौँ भिडियोतर्फ। Thank you so much. खानाको लागि लाइन सुरु भइसकेको छ। अन्यगास्यो। खाना सुरु भइसकेको छ लाइनमा खानाको लागि। पालै पालो। लाइनमा।
Tapos kung saan pupunta niyan.
ल भाइ जाऊ। ल हाम्रो भाइ खाना सुरु भइसकेको छ।
Vlog, vlog, vlog mo ano.
खाना खाइन्छ। अझ फिस।
Tuwa-tuwa na naman ko niya.
अनि
Nandiyan nila.
Finally खाना पनि खाएर आइसक्यो 12 बजे। अब चाहिँ 12देखि 1 बजे चाहिँ हाम्रो मतलब हाम्रो कम्पनीमा 1 घन्टा रेस्ट हुन्छ। हाम्रो चाहिँ अब यो कम्पनी नजिक भएको कारणले गर्दा रुममा आउन पाइन्छ। रुममा 1 घन्टा आएर रेस्ट गर्ने हो। त्यसपछिबाट फेरि 1 बजेबाट फेरि काम सुरु हुन्छ। हेर्दै गर्नु तपाईँलाई फेरि देखाउने चाहिँ बेलुकासम्म के के हुन्छ। तबसम्मको लागि ओके बाई। 1 घन्टाको टाइम भ्याइयो। अब फेरि 1 बजीबाट काम सुरु, अब काममा लाग्यो।
Bili mo nga ako.
फेरि रेस्ट भएको छ 3 बजे प्रत्येक 2 घन्टामा। फाइनली चाहिँ हाम्रो चाहिँ काम भ्याइएको छ। अब काम सकेर अब जाँदैछ। अब हाजिर लगाउने फेरि बिहानको जस्तो बिहान कसरी लाग्छ त्यसरी फेरि हाजिर लगाउने हामीले। दाल अर्डर गरेको थिएँ हिजो, हाम्रो दाल पनि आइसकेको छ। अनलाइन सपिङ रुमतिर रुममा पुगेको छ। अब चाहिँ नुहाइधुवाइ गर्ने, यसपछि चाहिँ खाना पकाउने, अनि त्यसपछि खाने गर्दा गर्दै तपाईँको 5 बजी चाहिँ छुट्टी भयो। आज हाम्रो 8 घन्टा ड्युटी भयो, ओटी चाहिँ ओभर टाइम नभएर। अब यसपछि नुहाइधुवाइ गर्ने, सरसफाइ गर्ने, त्यसपछि खाना पकाउने, खाने। यो चाहिँ हाम्रो चाहिँ दैनिकी यसरी चलिरहेको छ। तपाईँहरू कसरी चलिरहेको छ? कोरियामा बस्ने अथवा अरू देशमा बस्ने, नेपालमा बस्ने, विदेशमा बस्ने, कसरी राम्रोसँग चलिरहेको होला भन्न चाहन्छु। हाम्रो चाहिँ यसरी चलिरहेको। फाइनली म चाहिँ नुहाएर पनि आइसकेको छु, फ्रेस भएर। अब चाहिँ आज चाहिँ मेरो खाना पकाउने पालो हो। अब चाहिँ खाना ड्युटी भ्याएर अब खाना पकाउने तयारीमा छु। अब परदेशको ठाउँमा खाना पकाउनु पर्ने हुन्छ।
आजभोलि हाम्रो ड्युटी नभएको कारणले गर्दा खाना बनाउनु पर्ने हुन्छ। ड्युटी ओटी भयो भने चाहिँ खाना पकाउनु पर्दैन, ओटी भएन भने चाहिँ खाना पकाउनु पर्छ। आज चाहिँ ओटी छैन हाम्रो कम्पनीमा। आजभोलि मतलब आजभन्दा नि आजभोलि चाहिँ त्यति खासै काम छैन, त्यही भएर चाहिँ बेसिक भइरहेको छ। 8 घन्टा ड्युटी सकेर अब चाहिँ म खाना पकाउन लाग्दैछु। तपाईँ हेर्दै गर्नुहोला अन्तिमसम्म। खाना पाक्दैछ, साग बनाउने हो, मिक्स भेजिटेबल। त्यहाँ दाल पाक्दैछ, दाल पाक्दैछ यता सागको लागि। यो दाल पाकिसकेको छ। के गर्नु, परदेशमा यस्तो यो नगरेर हुँदैन, खानै पर्छ, पेटको लागि पाल्नै पर्यो, बनाउनै पर्यो। अब लगभग साग पनि भुटिसकेको छ, मिक्स भेजिटेबल साग हाल्नेवाला छ एकछिनमा। मसला हालिहाल्छु हल्का, त्यसपछि बेसार, नुन, यस्तै छ जिन्दगी, परदेशी जीवन। अब साग हाल्दैछु, साग पाकिहाल्छ, 5 मिनट 2 मिनटमा पाक्छ साग त। छ। त्यसपछि पाकिहाल्छ साग पनि। अब साग पाक्यो भने फेरि साथीहरूलाई बोलाएर अनि मजासँग नेपाली पाराले खाना खाइन्छ। अरू दिन चाहिँ फेरि खाना पाइँदैन। अब आज अब हाम्रो चाहिँ ओटी नभएर मात्र, ओटी नभएको बेला चाहिँ हामी चाहिँ आफ्नो पाराले खाना पकाएर खाइन्छ। ओटी भयो भने चाहिँ अब हाम्रो यहाँ पकाएर राख्दै हुन्छ, अनि के के हुन्छ अब जे छ त्यही खानुपर्ने हुन्छ। आज चाहिँ ओटी नभएर चाहिँ आफ्नै नेपाली पाराले आफ्नै मसलाहरू, दाल, आफ्नै मसलाहरू, यो चाहिँ अब नेपालबाट लिएर आएको मसला, बेसार पनि नेपालबाट लिएर आएको, सबै आइटम आफ्नै हिसाबले बनाएर पकाएर खाइन्छ। खाना पनि पाकिसकेको छ, साग दाल रेडी भइसकेको छ। मैले खाना खाएर आइसकेँ फाइनल्ली। अब चाहिँ सब पुरै काम भ्याइयो। दिनभरिमा मैले आज के के गरेँ तपाईँले पुरा भिडियोमा पनि हेरिसक्नुभएको होला। यसरी हाम्रो अब वैदेशिकमा रोजगारमा जाने अथवा विदेशमा बस्ने हामी नेपालीहरूको चाहिँ यसरी दिनचर्या कट्छ, मेरो यसरी कट्छ, अरूको पनि यसरी कट्छ होला भनेर मैले चाहिँ एउटा यो भिडियो मार्फत देखाउन खोजेको मात्र हो। तपाईँले चाहिँ अन्यथा नलिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउँछु। Okay, bye bye, see you again.